राख मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै।
नमस्कार।
खोइ त जन्ती नाचेको।
यस्तो ह्यान्डसम हुनुपर्छ तपाईँलाई।
म त मलाई भन्नु होला।
Oh my goodness.
लगाउनु भयो, लगाउनु हजुर।
सायद गाडीको डिक्कीमा झोलामा मास्क।
अनि त्यहाँ ट्याप गर्दै जाने है भित्र, त्यहाँ म बताउँछु।
उसँग छ सबै सायद।
यहाँ पनि हेर्नु त एकजना, सबैजना। 1, 2।
यो तिमीले चाहिँ मास्क लाउनु पर्दैन है। Only 12 years and above.
यहाँ हेर्नु।
घरभित्र भाग्दैनन् अब। दुलैपट्टिको मान्छे चाहियो स्वागत गर्नलाई।
त्यो लिएर आउनु भएछ जानु हो, सिधै उताभित्र छ।
ओम महाराज कृपा गुणगजः। यस्तो उताबाट घुम्न सक्नुहुन्छ एकछिन?
बिस्तारै खुट्टो उसको क्र्याक छ।
मैले बुझेँ, अब समस्या त सबै कसैलाई पनि हुनसक्छ।
मन घुम्नुपर्छ।
हजुर पनि घुम्ने धेरै पत्नीसित घुम्न पाएपछि अब के चाहिन्छ?
हुन्छ। ज्वाइँको वरिपरि घुम्न।
ल आउनु।
सजु, तिमी ट्रे लिएर आउनु भेट्नु जाऊ ल, त्यो मालाको ट्रे।
यहाँ जे जे छ लिएर आउनु।
एकछिन एकछिन बस्नु, तपाईँ अगाडि हेर्नु है, पछाडि नहेर्नु। आउनु।
के छैन केही भएन। दिव्यज्योतिर्प्रब्रह्मा दिव्यज्योतिर्जनार्दनः दीपं हरतु मे पापं पूजा दीपनमस्ते। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा शत्रु बुद्धि विनाशाय दिव्यज्योतिर्नमोस्तुते। सहस्रनामले पुरुषाय संकल्प एउटा पैसा हातमा लिनुहोस्, हजुर उहाँको हातमा पनि एउटा दिनुहोस्। सङ्कल्प गर्ने है बिहाभन्दा पहिला। बाबुलाई पक्का तिमीले त्यही राख, त्यही राख। बिहा नसिक्नु त्यो पैसा हातमा के गर्नु त होइन, केटाकेटी खेल। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। विष्णु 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 नमः। पुराण पुरुषोत्तमाय नमः। श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञः प्रवर्तमानस्य तुम कुलस्य नतिं नित्यं प्रीतिकरा भवन्तु ममते। स्रवेन कुलाग्रह स्रवेभ्यो ग्रहदेवताभ्यो नमो नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं श्रीलक्ष्मीकान्तं कमलनयनं योगिवृध्यानगम्यं वन्दे विष्णुभवरं सर्वलोकैकनाथं। सर्वेभ्यो सर्वेभ्यो वासुदेव। क्या यसरी लिनुहोस् त, यहाँ गणेशजीलाई लगाउनुहोस्। ओम देवसित्वा सबै त्यसले होइन, त्यो औँठी लगाएको।
औँठी।
ध्यान दिनुहोस् है, के भयो भने सिक्नुहोस्। आज म तपाईँलाई पक्का पण्डित बनाएर पठाउँछु। यहाँ यसरी लगाउनुहोस् त, ओम देवसित्वा सवितु प्रसवे सुनर्वाभ्यां पुष्प, यहाँ पनि फेरि पनि ओम देवसित्वा सवितुः प्रसवे सुनर्वाभ्यां पुष्प।
फेरि त्यहाँ राख्ने, यहाँ पुस्ने।
ल भयो, अब त्यो काम सकियो। चामल चढाउनुहोस् यसरी सबै ठाउँ, यहाँ सबै पूजा गरेको हो क्या। अक्षता चढाउनु भन्छ नेपालमा, अक्षता भनेको यसलाई हो।
हजुर
ल फुल पुष्प गन्धाढ्यो गन्ध उत्तममा आग्रे सर्वदेवानां धूपयं प्रतिगृह्यतां न धूरसि धुर्वः तां धुर्वं तम यस्मान् धुर्व। अलिकति यहाँ भोग लगाएर यहाँ राख्नुहोस्। हो त्यहाँ त्यसरी अब उता देखाएर त्यो पल्लो कटोरी राखिदिनु। नाभ्यासिदन्तरिक्षकुं शिष्णोर्देवौ एउटा मलाई दिनुहोस् त। ओम नमः शम्भः। अब सबै देवी देवतालाई हात जोडौँ है। ओम यम ब्रह्मा वरुण रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवरे के भन्नुहुन्छ? यम ब्रह्मा वरुण रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवरे वेदै साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा वैष्णव सवितुर्वः प्रसव उत्पुनाम्य। ल भयो, ल त्यहीँ छोडिबक्छ हजुर।
हजुर
रोचन्ते अलिकति टिका जस्तो मुकुटमा, मुकुट पूजा गर्नु पऱ्यो। ओम टोपी अलिकति हल्का है।
ल ठिक
ओम रोचन्ते रोचनादि देवस्य दुरु ज्योतिष हृदय सूर्य विश्वमावास रोचनम विस्तर।
गाह्रो काम रहेछ।
बिस्तर भने यो आसन चाहिँ उहाँलाई ल हजुरले चाहिँ सोफामा बसिदिनु पऱ्यो भनेर खुट्टा पनि यहाँ राख्नुहोस् त।
हजुर प्लिज बसिदिनु पऱ्यो प्लिज है, बसिदिनु है।
ल भयो बिस्तर भन्नु। अब खुट्टामा जल छिटा गर्नुहोस्। पाद्यम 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 पाद्य मिथ्या विधि नोक्ते पाद्यम प्रतिगृहीतामिति दाता बदे पाद्य प्रतिगृहीताय।
पाद्यम पाद्यम त्यो अर्को पाद्यम।
बस भयो हजुर। अब यसको हात धुनुपर्छ है, खुट्टामा पानी लगाएपछि। ल अब तपाईँलाई चाहिँ आचमनी विराजो दोहसी विराजो विराजो पाद्य विराजो दोह एतन्ते अपवित्र पवित्रो वा सर्वावस्थां गतो विवाह यास्मरेत् पुण्डरीकाक्ष सबाह्याभ्यन्तर शुचि पुनातु पुण्डरीकाक्ष अर्घो अर्घ्य अर्घ्य इति नोक्ते अर्घ प्रतिगृहीतामिति दाता वदेत् अर्घ प्रतिगृहाणा मिथ्या भिदाय वरः समुद्रभाव प्रणय वासमा यसो देश्य आचमनीयम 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 भन्नु खोजेको के भने तिनचोटि उहाँलाई जल हजुरले दिनु पर्यो। हजुरले दाहिने हात यता गर्नुहोस्, यो यति तिनचोटि थोरै थोरै है, तिनचोटि दिने है।
हातमा हालिदिउँ। 1
भयो आचमनीयम फिनिस, आचमनीयम फेरि फिनिस। छ जल
छ छ
मेलम्चीको पानी काठमाडौँ आएको छ, चिन्ता नगर्नुहोस् है।
एक यही त एक्ज्याक्ट आइसक्यो त।
त्यही भएर पानीको कन्जुसाइ गर्नु भएन। यो पैसालाई उता राख्नुहोस् है, चाहिँदाखेरि मागौँ ल, नचाहिँदा नमागौँ। मधुपर्को मधुपर्क मधुपर्क मिति दाता वदेतः। यसमा दही र मह छ हजुर होइन। आज उहाँको बिहा हो, बिहामा सबभन्दा पहिला जस्तो चिज खाना या भेट हुन्छ होइन, फर्स्ट एन्ड लास्ट भन्छ नि, फर्स्टमा जे चिज हुन्छ लास्टसम्म त्यही हुन्छ कि एन्डसम्म। त्यसले गर्दा यो चाहिँ अब उहाँलाई तपाईँले के भन्नुहुन्छ भने ल ठिक छ, तपाईँ चाहिँ आज भगवान् विष्णु, तपाईँलाई मैले चाहिँ सुरुमा हजुरको बिहाको आएर मण्डपमा बसे बित्तिकै मिठो यो दही र मह, दही भनेको भनेर दिनु, कटोरी पक्राइदिनुहोस्।
कटोरी दिनु
उहाँलाई कटोरी आफै गर्नुहुन्छ, म भनिदिन्छु।
है त।
ल हजुर हो ल
यसमा चाहिँ दही र मह छ। दही जस्तै तपाईँको चाहिँ एकदम शुभ बनोस्, मह जस्तै तपाईँको जिन्दगी एकदम
बा स्याबास स्याबास, ल दिनुहोस्।
मिठो बनोस्। धन्यवाद। भयो पर्फर्मेन्स ठिकै भयो मेरो?
अनि त्यो बायाँ हातमा राख्नुहोस् त्यो कटोरी, दाहिने हातले एकदम मैले भन्ने हो, तर तपाईँले आफै भन्ने हो ठिक भयो, भनिदिइसकेको थिएँ। यसो भावना गर्ने मात्र हजुरले हातले भाइ हो, त्यसले यसरी चलाउनुहोस्। अनि यहाँ यसो गणेशजीलाई चढाउनुहोस्। योभन्दा पछि अब आजभन्दा आजसम्म त तपाईँ बच्चा हुनुहुन्थ्यो प्रहलादजी होइन, अब बिहा भएपछि त अलिकति जिम्मेदारी बढ्यो नि।
बढ्यो नि।
केही पनि चिज घरमा बन्यो भने भगवान्लाई नचढाइकन अथवा बसेकालाई नदिकन खानु हुँदैन भन्नेको कुरा यो चाहिँ एउटा ऊ पनि हो होइन, जानकारी पनि हो। जल लिनुहोस्। अनि म चाहिँ यो एकैछिन पख्नुलाई अलिकति बुझ्न पनि पर्छ, सुन्न पनि पर्छ। यसले यो फुल हजुरले पक्रिनुहोस् त, मुखमा लगाउनुहोस्, बाङ्ने मुखमा टच गर्नुहोस्, माथि नाकमा, आँखमा, आँखामा, कानमा, यो यहाँ यहाँ, अनि सबै छिटा लाउनुहोस्, सबै छोड्नुहोस् माथि, बस अब यहाँ छोड्नुहोस्। सँगले म बिहा गर्न सक्षम छु, तयार छु, हे भगवान् मलाई यस्तै 100 वर्षसम्म रेडी राख्नुहोला, म चाहिँ कुनै प्रकारले कुनै अपाङ्ग नहौँ भनेर चाहिँ तपाईँले भन्नुभयो। अब कुरो के छ भने यति भइसकेपछि अब दुलानी बोलाउने प्रक्रिया हुन्छ।
ए हजुर,
हजुर दुलानी बोलाउनु पर्यो।
दुलहीलाई बोलाउनु पर्यो।
त्यो माला त अगाडि हो त।
मोटे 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 उताको पनि खिच्नु न आइरहेको।
रुँदै रुँदै आउँथ्यो नि पहिला हो, अहिले हाँस्ने बेला हाँस भनिदिन्छु भने चिन्ता नगर्नु।
एकछिन।
बिस्तारै। अब तपाईँ उहाँ जानुहोस्, तपाईँ जानुहोस्, माथि जानुहोस् होइन। ल अब छोडिदिनुहोस् हात, बस्नुहोस् है।
बस्नु मन चाहिँ
पख्नु है गरेर यसो गर्दै यसरी हिँड्नु, पेन यसरी दुइटै हातले पक्र्नु, यताबाट घुमेर एक राउन्ड लगाउँछ। सरी भन्दैन
म मिलाउँछु
दुइटै हातले पक्राउनु मिल्छ, यसरी पक्राउनु, यहीँबाट यहीँबाट। बस अब त्यो मलाई लोटा मलाई दियो, उता फर्क्यौ, दुलातिर फर्क्यौ है। ल यसो यहाँ टिका लगाइदिनुहोस्। कृष्णाय वासुदेवाय
है।
क्लेशनाशाय लगाइदिने होइन, ल ठिकै छ, तपाईँ यहीँ उभिनुहोस्, चाहिए के ल लगाइदिनुहोस्, लगाइदिनु। ल अब त्यो को उहाँले ए ल हो, हात यसो गरेर यता हेर्नुहोस्, उता क्यामेरातिर।
एकछिन है, उहाँले बाँधिदिनुहुन्छ नि।
ल एउटै हातमा पक्रेर, त्यसो भए एउटै हातमा पक्रेर त्यसो टिकालाई फ्याट्ट लगाइदिइहाल्नुहोस् नानीलाई। टिका टिका पहिला टिका। हो स्याबास, ल ताली बजाइदिनुले बजाइदिनु त हजुर,
ताली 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 ताली।
भित्रबाट है। ल अलिकति यता हजुर, बस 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 बस।
भित्र
अङ्गुठी तयार गरिदिउँ है।
यसमा हाल्नु एउटा
नेपालीवाला, नेपालीवाला भित्र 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 सिधै भित्र आउनु।
एउटा सिधा है, सिधा।
मुक्तेश्वर मन्दिरभित्र भित्र सिधै मन्दिरको त्यो गेटबाट सिधै भित्र भित्र।
यता है, यो पक्राउनु त यो नानी पहिला नानीले नझुक्नु है, ठाडो पार्नु।
तालीको अलिक कमी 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 भयो किन?
एकचोटि फेरि लगाइदिए यस्तो गर्नु है, लगाइदिए यस्तो गर्नु त एकछिन फेरि मैले मिस गरेँ।
नानी अलि माथि चढेर गरेँ ल पछाडि गर्दै धागो त्यो हो स्याबास
1 2 ल भयो, ल अब गर्नु।
हजुर हेर पछि तैँले के गर्नुपर्छ सिकेर।
भयो हजुर। अनि त्यसमा अङ्गुठी कहाँ छ?
अब एकचोटि त्यो माला लाएर अगाडि हेर्नु न एकचोटि।
मलाई
पछि जता चेन्ज गरे पनि हुन्छ, पहिला नानुले लगाइदिने अनि पछि बादमा हुन्छ। निकाल हातमा रेडी गर, त्यो खाम मलाई दियो, त्यो उतै गर्नु दुइटै छ। ल रेडी गर्नु त, अनि हात दिनुहोस् त राइट, यसरी तेर्सो पार्नु पक्नु होला है, अहिले फोटो नखिच्नु है, यस्तो गरेर यसरी देखिने हिसाबले है।
विकास
ल रेडी, बदला गर।
ताली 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 ताली
हो स्याबास, ल देखियो। अब उसले गर्नु त्यस्तै मैले भने जस्तै है, यसो तेर्सो पार त हात हटाउनु। स्याबास, ल ताली बजाइदिनु त हजुर, ताली बजाउनु मान्छे पनि खोज्न पर्ने।
ताली ताली सबले ताली बजाउँ, ताली ताली ताली।
ल मामा कता जानुभयो? आउनुहोस्, आउनुहोस् हजुर।
हजुर म यहाँ छु नि गुरु। अर्को मामा पनि आइरहेछ।
तपाईँको नाम मामै राखिदिनु पऱ्यो होला। आउनुहोस्,
मलाई हेर्नु, क्यामेरामा हेर्नु।
ऊ चाहेछ मलाई।
अर्को अहिले चाहिँदैन, अहिले आउनुहोस् त। ल बसौँ हजुर, पत्लाजी भयो, पछि फोटो खिचौँ ल। ल बसौँ। के निकाल्नु भन्नु एउटा है, तिनचोटि जल सुरुप सुरुप पिने भए। केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, ऋषिकेशाय नमः। हस्त ल तल छोडिदियो। गोविन्दाय नमो नमः। गजाननं भूतगणातिसेवितं कपित्थजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। अम्बे अम्बिकेम्बालिके नमानयति कश्चन सशस्त्रस्वका सुभद्रिकाङ्कां पीलवासिनीं गोरे नमः। गायत्री नमः, सावित्री नमः, सरस्वती नमः। ओम स्वस्ति सङ्कल्प। एउटा सिक्का हातमा राखिदिनुहोस् त हजुर, झन् सङ्कल्प गर है पूजाको।
हरि ओम तत्सत् हरि ओम तत्सत्। विष्णु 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 नमः पुराण पुरुषोत्तमान श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञ प्रवर्तमानस्य अद्य श्री ब्राह्मण द्वितीय प्रमादि नाम संवत्सरे श्री सूर्यनारायण उत्तरायण मासान उत्तम मासे नाम हम नाम्ने एवं श्री गोत्र कौडिन्य गोत्रोत्पन्न के नाम भनेको थियो अरे?
मेरो अनामिका मेनुका
अनामिका। नारायणको नाम हो मेनुका, मबाट उसले भनिरहेको थियो होइन, मेनुका नाम्ने हे एवं श्री मेनुका के थरी रे नेउपाने, मेनुका नेउपाने नाम्ने बालिकाया सुस्वास्थ्य दीर्घ उत्तरोत्तर प्रगति विवाहादि कार्य सम्पन्न हेतवे दीपक कलश गण सर्वाङ्ग स्नान जलम समर्पयामि।
नेउपाने
ओम देवसत्वा सवितु प्रसविष्णुर्भाभ्यं पुष्पहस्ताभ्यं देवसत्वा सवितु प्रसविष्णुर्भाभ्यं गन्धं विलेपयामि। अक्षतान् समर् टीका। त्वां गन्धर्वाखनस्त्वाम् इन्द्रस्त्वां बृहस्पति त्वां फले सोममालाञ्चितशेखरायै दिव्यम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। ओम वनस्पति रसो भूतो गन्धाढ्यो गन्धोत्तममाग्रे धूपं वनस्पति रसो भूतो गन्धाढ्यो गन्धोत्तमं ज्याहा फल निर्ज्याहा फला पुष्पा ज्यास पुष्पिणी बृहस्पति। एउटा सिक्का राख्नु त, हात जोडौँ है। यम ब्रह्मा सबै यसलाई लामो बनाएर डबल त्रिपल चौबल बनाउनुपर्छ भनेर ल एकचोटि लामो बनाउँ कति रहेछ हेरौँ होइन। त्यसपछि फेरि यसमा एक घन्टा सुपारी राखौँ भनेर हातमा एक घन्टा सिक्का राखिदिएको छ कोइस अलि मिलाएको जस्तो छैन तर मिलाउनुहुन्छ यस्तो छ कि बुझ्दै। ल ए ल ल ठिक छ, ठिक, तपाईँको र मेरो टाढा पऱ्यो नि त। ल अब ठिक छ, धन्यवाद, thank you है।
धन्यवाद पनि thank you पनि है।
Thank you. दुईटी कुरा नेपाली र इङ्ग्लिसमा भन्नु पऱ्यो नि। श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञः प्रवर्तमानस्य अद्य श्री ब्राह्मण द्वितीयप्रार्धे प्रमादि नाम संवत्सरे श्री श्वेतवाराकल के लेख्यो के पनि छैन थाहा छ।
नेपालीमा भनेको थिएँ तर बुझिन्छ। मिन शङ्कर पोखरेल, रामप्रसाद पोखरेल, देवराज पोखरेल, बाबु हजुरबाउ जिजुबाउ।
ए ल एउटाको भयो, दुइटा खोइ।
अर्को खै केटी पक्ष अलिक ढिलो भयो किन?
ए ल भयो भयो, ए ल्याउँदैछ त्यो पनि अलि भएन। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड ध्वजा मङ्गलम पुण्डरीकाक्ष।
तर हजुरबाउको नाम थाहा छैन त।
भवानी प्रसाद अनि उहाँको
ए भवानी नेउपाने त,
ए भइगयो त्यसो भने यसलाई छोडौँ है। यो
महेन्द्र नेउपाने, भवानी नेउपाने भइगयो
मैले सोध्छु आफूलाई। लोकराज
लोकेर मेनुका
लोकराज के अरे पोखरेल,
लोकराज पोखरेल।
पोखरेल, लोकराज पोखरेल एवं श्री अनामिका माने मेनुका है के हो, मेनुका नेउपाने नाम्ने हे विवादी कार्य सम्पन्न हेतवे लगन ग्रन्थि बन्धन करणाख्यन गणादीप दीपम नमस्कृत्य उमालक्ष्मी सरस्वती दम्पत्ति रक्षणार्थ पटग्रन्थि करोम्यहं।
अनामिका नेउपाने, मेनुका नेउपाने।
गाँठो बलियो बनाउनु, गाँठो बिचार
गाँठो कस्नु पर्यो। गुड।
नै पछाडि फाल्ने मात्रै, फाल्ने मात्रै हो। त्यसरी एकजना तपाईँको दिदी भिनाजु कसैको छ
दाजु भाउजू
दाइ भाउजू? अहिले घुम्दाखेरि नगरोस् है, कति जान्नुहुँदैछ अलि हेर्छौँ है।
ए ल ल ल, प्र्याक्टिस हो नि त होला, प्र्याक्टिस गरौँ है।
ल अलि राम्रै टाइट गर्नु होला। तपाईँ बिहामा
सातवटा हुनुपर्ने हो।
एउटा गर्दा हुन्छ होला, नखुस्किने गरी।
एउटै गर्नु, अलिक टाइट गर्नु।
सधैँ बनाइदिन्छु म 7 जन्मसम्मै देउरानी बनाउनलाई।
ल
देउरानी बन्नु, राम्रै देउरानी बन्नु भनेर आशीर्वाद दिनुहोस् है। देउरानी नै दुई बहिनी जस्तो भएर बस्नुपर्छ भन्नुहोस् है। ल
मैले मास्क खोल्यो भने हामी एउटा पनि देख्छ, एउटा एउटा देख्छ।
ल thank you भनिदिनुहोस् त दुइटैले भने।
Thank you. You're welcome. यति हो, अब जाउँ कि बसौँ?
It's my pleasure भन्नुपर्छ होला।
तपाईँलाई मैले महेन्द्र तनया चरणोन्नति वेदिका क्षिप्रा वेत्रवती महासुर नदी ख्याता चया गण्डकी पुण्य पुण्य जलै समुद्र सहिता कुर्वन्तु वो मङ्गलम। लक्ष्मी कौस्तुभ पारिजात सुरभा धन्वन्तरी चन्द्रमा धेनु काम दुधा सुरेश्वर गजो रम्बाच वेदागना अश्व सप्तमुखं विषमहृदने शङ्कोस्मृतं चामुने रत्नानीति चतुर्दिशं प्रतिन्मं कुर्वन्तु वो मङ्गलम। अमुक गोत्रस्य अमुक पर्वरस्य अमुक शाखिनः। यो भन्न खोजेको के भने जस्तो अब खोला नालाहरू बगेर अनेक प्रकारका खोला नालाहरू बगेर गएर समुद्रमा मिलेर एउटै समुद्र बन्छ, त्यस्तै अब हामीले देख्दाखेरि लोकराज र मेनुका होइन, मेनुका दुईटा गरेको छ छैन भन्नु त। बिहा गरे भए पनि सुन, बिहा नगरे भए पनि सुन, फाइदा हुन्छ है। मोबाइल त पछि चलाउँला, केही छैन, बिहा सधैँ हुँदैन होइन। यता सुन्नुहोस् कि फाइदा कुरो छ, त्यसले गर्दा फाइदा कुरो छ।
एकदम फाइदाको कुरो गरिरहनु भएको छ उहाँले।
अब तपाईँले कुरै बुझ्नुहुन्न, त्यही भएर जसले सुने पनि हुन्छ। अब त्यो कुरै बुझ्नुहुन्न के भन्नु।
होइन, म पनि सुन्दैछु, मैले बिहारिसकेको हो, तै पनि म सुन्छु पनि लाइभ पनि गइरहेको छु।
तपाईँले गर्नुभयो, तपाईँले सुन्नु। त्यसले गर्दाखेरि कुरो के छ भने यो भन्न खोजेको के भने मैले धेरै गण्डकी, कावेरी, सरयू, देवराज पोखरेलको छोरा अनि चाहिँ लोकराज पोखरेल नामको वर, अब चाहिँ भवानी प्रसाद नेउपानेको चाहिँ प्रनातिनी गौडिन्य गोत्र, गौडिन्य गोत्र, गौडिन्य होइन, यहाँ गौडिन्य लेखेको छ, ल ठिक छ।
कौडिने कौडिने त्यसले गलत सुन्यो त्यसले।
अनि त्यसपछि महेन्द्र नेउपाने चाहिँ को बुवाको नाम हो, छोरी।
छोरी
अनि चाहिँ मेनुका, मेनु पुरा मेनुका कि के तपाईँको मेनुका नि होइन, मेनुका नामले हे एवं बालिका। भन्न खोजेको कुरो के भनेपछि भवानी प्रसादको नाति के भन्यौँ भनेपछि गठबन्धन पनि लगनगाँठ पनि गरियो। अनि यस प्रकारको आशीर्वाद दियो। अनि सबै देवी देवताहरूले यहाँहरूलाई चाहिँ रक्षा गर्नुहोला भनेर हामीले भनियो। तत्सत् ब्रह्मार्पणमस्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। तपाईँले एउटा गोदान गरौँ होइन, त्यसपछि बल्ल चाहिँ अगाडि त्यहाँ एउटा दुईवटा चेयर लगा बाबु, त्यहाँ बसेको ठाउँमा दुईवटा चेयर लगा नानु।
हुन्छ।
ए हजुर आरतीजी, तपाईँको त्यहाँ दुईवटा चेयर लगाइदिनु।
आरती
त्यो बाबु बसेको ठाउँमा एउटा अर्को त्यहाँ चाहिँ तिन ताउला साउला रेडी गरिदिनुहोस्।
गोडा धुने कार्यक्रमको
के नाम रे हजुरको? उहाँको प्रकाश। ल प्रकाशजी है, ल ठिकै छ। नै त्यो साडीमा गाह्रै हुन्छ नि त्यस्तै, हामी पनि धोती लाउने मान्छे, हामीलाई समस्या थाहा छ क्या। ए भगवान्। ल मेनुका नेउपाने नाम्ने कन्यायाः कन्यादान पूजनपूर्वकम तस्य मातु पितु। हजुर नानीको आमाको नाम लक्ष्मी नेउपाने, बुवाको नाम महेन्द्र नेउपानेको छोरी।
लक्ष्मी महेन्द्र
अनि लक्ष्मी नेउपानेको छोरी। अब उहाँ चाहिँ महेन्द्रजी र लक्ष्मीजी आउनु पाउनु भएन।
भएन।
उहाँ नआएको कारणले म मामा पर्ने भएको अथवा मामै अब जे हुनुहुन्छ सम्झिनुहोस् है। अब कोही त पर्ने चाहिँ गरेर प्रायश्चित्त गोदान भन्छ क्या, पूजाभन्दा पहिला प्रायश्चित्त गोदान गरेर मैले चाहिँ सबै पाप कटाउनुको निमित्त यो नारायण प्रसाद शर्मा भारद्वाज गोत्रको नाम गरेको गुरुलाई मैले गोदान गरेँ भनेर तत्सत् ब्रह्मार्पणमस्तु यहाँ छोड्नुहोस् हजुर।
भयो हजुर।
अब गाईलाई यसो पूजा गर्नु पर्यो। नमो गोभ्य श्रीमतीभ्य सौरभ्य च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। अब अलिकति टिका मलाई लगाइदिनुहोस् हजुर। नमो वरुणदेवाय थोरै बस भयो। अब त्यो गाईको पुच्छर मलाई पक्राइदिनुहोस्। त्यसरी गाई कहाँ उठाएर दिने हो त? यस्तै उठाउने होइन, अझै सिक्नुहोस् यसलाई।
ए गाई, ए गाई,
यसलाई के हो नि, यो पुच्छर हो होइन। यहाँ मलाई यहाँ पक्राएपछि मैले आफै लतार्छु, यहाँ लतार्छु भने डोराउँछु नि, डोराएर मैले यता लगेँ यो गाई लगेर।
ए ए तान्छु डराउँछु। ए ल हेर,
अब मैले तपाईँको कल्याण होस् पाएपछि कसले भन्दैन र कल्याण होस् भनेर होइन, सबै कल्याण होस् भनेर मैले भनेँ।
एक्ज्याक्टली। ए
ल अब तपाईँलाई मैले एउटा प्रसाद दिएर जानुहोस् हजुर भनिदिनु पऱ्यो। ल अब उसको कन्या त्यहाँ गोडा धुनेको तयारी गर्नु पऱ्यो।
ल
त्यो चाहिँ गर्नु पर्छ हजुर। तपाईँ मामा हो, त्यो तपाईँ दुईजना बस्नुहोस्, तपाईँ रेडी हुन्छ।
एक क्यामेरामा हेर्नु
ल प्रहलाद यता आउनु पऱ्यो।
ल
यो के गर्ने हो?
त्यो
यसरी छेक्यो नि त सबै हामीले त अनि
पानी पानी चाहिँ ल यहाँ ल
त्यहाँ कमलजी मैले भने सुन्नु होला है।
ल खै त
तपाईँहरू पछाडि हटिदिनु, पछाडि हटिदिनु त।
आज आफै बाउनु हुनु गाह्रो हुन्छ।
ल बा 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 पर्फेक्ट।
ल भन्नु त, खुट्टा धुने होइन त बरु।
धुनु त्यसो धुनुभयो। अब टाउका छिटा लाउनु त्यही पानी भयो। तिनचोटि त्यही तलको पानी सुरुप सुरुप पार्ने होला। ल स्याबास। अब भएपछि अब फेरि ज्वाइँको यहाँको चाहिँ उति अगाडि पानी दुईटै हात त्यही टाउका लाउनु लाउनुभयो। अनि फेरि त्यस्तै गर्नु। अब म टिका ल्याइदिन्छु।
अब बिनाजुको हात, बिनाजुको चाहिँ अम्लो दिने। ल ल अब सुरुप सुरुप खा।
मम्मी बाबाले जे गर्यो त्यही गर्नु पर्यो। खाऊ खाऊ, थोरै खाऊ, धेरै अब फेरि
कहाँ छ र कहाँ? Okay, you should know the cultures के, यो हाम्रो कल्चर हो चाहिँ, तिमीलाई थाहा सिक्नुपर्छ। ल गुड बोय।
उपहार कहाँ छ?
यहाँ छ। हजुर ल आऊ, उपहार लगाइदेऊ तिमी दिदी बेनालाई।
बिर्सिनु होला र।
पहिले बिनाजु गिफ्ट। ए यहाँ त यता आउँछ। ए
निकाल्नु।
ल यसरी समात, यसरी यहाँ लगाइदियो त बिनाजुलाई, त्यहाँबाट अगाडिबाट लगाइदिए, म बाँधिदिन्छु, तिमी पनि समात।
चेयर उता लगाइदिनु होला।
ठिकै छ, ट्राई गरेर। ए ल यता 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 छेउमा आइज। अब एकछिन अर्को मामाको पालो आउँदैछ, हाम्रो सिद्धिएपछि अब दिदीलाई।
यो ट्राई गर्छु।
थोरै पछाडि दाइ, थोरै पछाडि। एकछिन है, मलाई हेर्नु है। ल थोरै पछाडि आइदिनु।
अलि अगाडि टाउकामा यो के टाउका लाउनु, त्यहाँ आशीर्वाद लिनु ल। कन्यादान गर्ने मान्छेको कन्यादानै महादान भन्छ क्या। यो सबभन्दा 1 करोड दान दिएको भन्दै कन्यादान गर्नु है। ल हजुरले त्यही हातले टिका लगाइदियो, त्यही हातले ज्वाइँलाई लगाइदिने।
बुझ्छु, क्यारी हुन्छ। अर्को
ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गी हरिचन्दनं। डाइरेक्ट खाएको हो टाउका लगाउनु।
तिर्खा लागे जस्तो छ।
कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं। भयो ल, ज्वाइँको हजुर उतै हजुर मै पुऱ्याइदिएँ। यसो धुनुहोस् पहिला हो, टाउका लाउनुहोस् जल। अहिले त हामीले खाना पाए पनि हुन्थ्यो त भन्ने जस्तो भयो होला, फोटो खिचिआएर त्यस्तै लाग्यो सबैलाई भने क्या, एउटा कोही साथमा त छैन ले भन साथ भने।
3.
आरतीजी तपाईँ को हो? तपाईँ कताबाट? ए ल बस्नु। अब अन्य जिल्ला त भन्नै भएन, अब त जिल्लातिर हुनुहुन्छ।
Okay, 1, 2, 3. Okay, one more. 1, 2, 3.
ल thank you.
Sanjay.
तलबाट तल हात तल जाने टाउका लाउनु।
मुखमा पनि लाउनु टिका, चस्मा भारी भयो।
अब भयो
सजेछ।
सन्जय सर यता
त्यो पानी तिमीले हाल्दै नि हुन्छ।
खै कताबाट
त्यो दुईजनाले गर्ने काम हो, तिनजनाले गर्ने
आएन, पानी आएन है।
भर्खरै दिने साह्रै गर्ने।
एकछिन है, यत्तिकै एकचोटि है, फेरि गुरु हालिदिनु त पानी
तपाईँले हात गर्नु
दाइ भाटा रेडी छ है।
पानी सकिन्छ, हात पानी
दाइ स्लो मोसनमा खान न, यहाँ फोटो आएन।
सिटा फोटोमा आउँदैन, त्यो एउटा प्रक्रिया गर्ने नै हो।
है। ल मलाई हेर्नु।
चाँडै आम
त्यो एक्स्ट्रा चाहिँ बढी।
टाउकामा छिटा लाउनु, तलबाट तलबाट माथिबाट है, खुट्टा धुने भने तलबाट हो कि माथि? थोत्तरै थोत्तरै सुरुप सुरुप पार। हे भगवान्, यस्तो
यहाँ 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 यो
टाउका ल टाउका, आफ्नो टाउका। तिम्रो बिहा बारे चाहिँ के भने केवल थोरै पानी टप खुवाउने मात्रै, अलिक टाइम लाग्छ है।
तिमी उठेर मलाई समाउ न।
तपाईँले यहाँ जौतिल लिनुपर्छ, एउटा सिक्का राख्नुहोस्, त्यो कोइन्स राख्नुहोस्, जौतिल कुश लिएर यो कन्यादान गर्नुपर्ने स्थिति हो। ल है बुढी औँठा, अब एक मिनट है। ओम तत्सत चुहाउँदै गर्नुहोस्, बस्नुहोस् है। एउटा काम अर्को गर्नु पऱ्यो हजुर, यो शङ्ख पक्र्नु पऱ्यो, शङ्खमा पानी, शङ्खमा, शङ्खबाट त्यहाँ तल अलि तल यसलाई के यस्तो गर्नुहुन्छ, शङ्ख हातमा यसो त्यसरी मिल्दैन कहाँ त्यसो होला बुढा, त्यसो गर्ने होइन।
यहीँबाट हालिदिउँ न।
यसरी यहाँबाट तप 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 अलिअलि चोएको फोटामा पनि आउनु पऱ्यो, त्यो टक्क बल्ल राम्रो देखेला के अरे, अलि माथि राख्नु होला है।
हो त्यसो।
ल हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत विष्णु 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 नमः पुराण पुरुषोत्तमाय नमः श्रीमद्भगवतो महापुरुष श्री विष्णु राज्ञ प्रवर्तमान श्री अद्य श्री प्रणाम द्वितीय परार्धे थोथोरे प्रमादिना श्री धर्म सभासद नाम संवत्सरे कलियुगे कलि प्रथम अष्टालिका महाबहुतीर्थ सम्पन्ने पावन विष्णुलोक ध्रुवलोक निवास सिद्ध्यर्थम श्री श्वेतवार वैवस्वत अष्टाविंशति कलियुगे कलि प्रथम चरणे अमुक क्षेत्र अमुक सुषमा अस्मिन् गते एवं अमुक तीर्थ वासर गोत्र एवं श्री शुक्रवासरान्वितायं ग्रह गुण विषय अस्य पुण्य एवं सपत्नीको हम। अब हजुरले आफ्नो नाम के नाम हजुरको?
कमल, हिमाल ओली।
कमल, कमल के अरे ओली, हिमाल ओली। एवं श्री तस्य नामा हमने बालिकायाः अमुक गोत्रस्य अमुक एवं श्री एवं अमुक गोत्रस्य अमुक प्रवर्ष अमुक साखिनो एवं साखिन आफ्नो मेनुका के अरे नाम नानु न्यौपाने नाम नेहे एवं बालिकायाः तस्य मातु आमाको लक्ष्मी न्यौपाने लागोस् पढ्नु होला है।
लाग्यो।
गोत्रस्य अमुक पर अमुक शाखिनो अमुक प्रवरस्य अमुक एवं श्री गोत्रस्य प्रवरस्य अमुक शाखिनो सूत्रिणो एवं श्री सूत्रिणः अमुक प्रवरस्य अमुक गोत्रः आत्रेय गोत्र हजुरको आत्रेय गोत्र पन्न हजुरबुवाको नाम रामप्रसाद पोखरेल नाम ने तस्य बुवाको नाम देवराज पोखरेल नाम ने एवं श्री लोकराज पोखरेल नाम्ने बराय, अर्को नाम प्रहलाद पोखरेल नाम्ने बराय।
हजुर। रामप्रसाद। देवराज पोखरेल।
भन्नु खोजे दुईटी नाम एउटै हो। अब हामीले चाहिँ हाम्री भान्जी मेनुका चाहिँ न्यौपाने प्रहलाद पोखरेल नाम गरेको वरलाई कन्यादान गर्ने भइयो भनेर यसो सङ्कल्प गर्नुहोस् मनमा। अनि एमाम कन्या सानो स्वर्ण जति देश मणिमुक्त ताम्बुल कर्पूर एवं विविध तुलिका देश सरस्वती यथास्थान दैवतम अस्मत्था देवस्य गोपरेश दैव दासदाई प्रजापति सर्वस्वरः एतानि वस्तुत किञ्चित प्रत्यक्ष नाम्नी कन्याया लक्ष्मीरूपा गोत्राय वराय तुभ्यमेवं अहं सम्प्रदधे। यो बुढी औँठो
राम्रो राम्रो।
तपाईँले पक्रिराख्नु होला के छ, तपाईँले हात जोड्नु, उहाँहरूले हात जोडिराख्नुहोस् है। अब कुरो के छ भने कन्यादानं त कामः प्रतिगृह्यता कामः तत्ते।
कामदाता कामः प्रतिगृह्यता कामः तति।
यो भन्न खोजेको के हो भने अब यहाँले चाहिँ कमलजी होइन, कमलजी लिएर उहाँले चाहिँ के भन्नु, हजुरको नाम विकासजीले के भन्नुभयो भने हामीले चाहिँ कन्यादान हामीले भान्जी हजुरलाई पत्नी बनाउनुको निमित्त सुम्प्यौँ भनेर भनिसकेपछि तपाईँले के भन्नुहुन्छ भने ठिकै छ मामा, अब उसको मामा भएपछि मेरो पनि मामा होइन, विधिको विधान हो, हामीहरू कहाँ जन्म्यौँ, कहाँ पढ्यौँ, कहाँ लेख्यौँ, कसरी कसरी अस्ट्रेलियामा आइयो, तपाईँहरू पनि आउनुभयो, अब तपाईँहरू पनि भाग्यशाली, म पनि भाग्यशाली होइन। हजुरले भनेको कुरो मैले स्वीकार गरेँ, तर विधिको विधान के छ भने यो संसारमा न त कोही दिनेवाला न त कोही लिनेवाला होइन, एउटा विधिको विधान हुन्छ। त्यसले गर्दा हजुरले दिएको चाहिँ जिम्मेदारी मैले स्वीकार गर्छु। अब यहाँले के भन्नुहुन्छ भने कन्याम कनक सम्पन्नाम, यो चाहिँ हाम्रो भान्जी मेनुका भने कस्ती भने जहिलेदेखि हाम्रो दिदीको घरमा जन्मिन् त्यसलेदेखि कुनै प्रकारको कमी छैन होइन। कन्याम कनक, कनक भनेको लक्ष्मीलाई भन्छ कि कनक सम्पन्न लक्ष्मी जस्तो चाहिँ 32 लक्षणले युक्त भएकी हाम्री भान्जी होइन। दास्यामी विष्णवे तुभ्यम ब्रह्मलोकाजी ऋषय सर्वदा, केवल हामीले मामा र पण्डितजीहरू तपाईँहरू हामी भएर मात्रै यो बिहा गरिया छैन। यहाँ त के छ भने अग्नि वायु तेज आकाश पृथ्वी जल सबै पञ्चतत्त्वलाई साक्षी राखेर, पण्डितजीलाई साक्षी, अग्निलाई वरुणलाई वायुलाई जललाई साक्षी राखेर कन्यादान दिइराख्छौँ। केवल कन्यादान भनेको हजुरलाई चाहिँ मोजमस्ती गर्न इन्जोय गर्नलाई हामीले कन्यादान गरेको होइन। पितृहरूको तारण, अब जस्तो ओली परिवारको हाम्रो चाहिँ के अरे न्यौपाने परिवारको हाम्रो भान्जी जन्मेदेखि कल्याण भयो होइन। महेन्द्र र लक्ष्मीजी आउनु, महेन्द्र होइन बुवाको नाम, महेन्द्र र लक्ष्मीजी नआउन पाएकोमा हामीलाई दुःख छ होइन। अनि सुख के छ भने ठिक छ, अब आउन नपाए पनि हामी मामाहरू भएर जिम्मेदारीको साथमा बाबुआमा नभए पनि बाबुआमा भए झैँ गरेर जसरी हामीले बिहा गरिदियो। त्यसैले गर्दा यति राम्रो दुलाहा चाहिँ प्रहलाद नामको चाहिँ वर धेरै सुन्दर हाम्रो भान्जीले पसन्द गरेकी होइन, त्यहाँ उनले चाहिँ पसन्द गरिसकेपछि हामीले पनि पसन्द गरेर हामीलाई पनि धेरै राम्रो बानी व्यवहार यता त्यता व्यवहार सबै कुरा ट्याक्कै परेको होइन।
यतिखेर त मिल्दै मिल्दैन।
र हाम्री भान्जी पनि धेरै राम्री होइन, हाम्री भान्जी राम्री भावनाले पो हाम्रो चाहिँ दुलाहा पनि राम्रो पाइयो। भान्जी राम्री नभए त राम्रो चाहिँ स्वीकार गर्नु पर्यो हजुर भनेर यहाँहरूले प्रार्थना गर्नुभएको छ बाबुआमाको तर्फबाट, महेन्द्र लक्ष्मीको तर्फबाट। अब हजुरले हो हजुर ठिकै छ, मलाई पनि दुःख लाग्यो, मेरा चाहिँ सासू ससुरा अब आमा बुवा भन्नेहरू उहाँ आउनु पाउनु भएन, मेरै आमा बुवा आउनु पाउनु भएन होइन, मेरो पनि दाइ भाउजू मात्रै हुनुहुन्छ। नर्मल तरिकाले गरियो, तर यो ठुलो बिहा चाहिँ गरियो, नेपाली बाहुन पनि भेटियो होइन, सबै कुरा भेटियो, नेपाली मन्दिर पर्यो। यस्ता यस्ता कुराहरू हाम्रा पितृहरूले सम्झुन् बुझुन्, हामीलाई रक्षा होस्, हामीलाई पनि कल्याण होस् र यहाँहरूको पनि कल्याण होस्। तत्सत ब्रह्माण्ड। तपाईँले फुल यहाँ चढाइदिनु पऱ्यो हजुर। यहाँहरूले अहम स्वीकार, मैले स्वीकार गरेँ हजुर, तपाईँले चिन्ता नगर्नुहोस्, तपाईँको भान्जीलाई मैले धेरै सुख दिन्छु चाहिँ गर्न पाउनुभयो।
है गुरुलाई सन्देश
तपाईँहरू यस्तै सुखी सन्तोषी सबै यस्तो हेल्पफुल मान्छे हुनुपर्छ कि सधैँ हेल्प गर्ने अरूको होइन। अब अहिले त साखै भान्जी भेटिन्, अरूकै भान्जीको बिहा गरिदिनु परे पनि हजुरहरू हामीले सक्दैनौँ नभन्नु होला, किनभने भगवान्ले चाहिँ हात खुट्टा यता त्यता दिएका होइन।
तिमीलाई म खानु के भोक लाग्यो।
अब त्यो कन्यादान गरेपछि तपाईँले प्रसाद पाउनुभयो, तपाईँहरूलाई धेरै धेरै बधाई। अब अहिले मैले जरुरत पऱ्यो बोलाउँछु, फेरि आउनु होला, यतै त्यतै घुम्नु, चाय पानी पिउनुहोस्, हामीले हवन सवन गर्छौँ है, पछि म बोलाउँछु हजुर।
हुन्छ गुरु, ल धन्यवाद गुरु। मेरो बुढीलाई दिन्छु।
जहिले खाए पनि हुन्छ हजुर। अब यहाँ ए हजुर, के अरे आरतीजी, ल तपाईँ उता जानु नि, एक गिलास तातो पानी यता ल्याएर दिनु होला है। अँ म पनि अलिकति रुगा खोकीको मान्छे परिरहेको है। प्रहलादजी अलि अगाडि सर्नुपर्छ कि यसो उठेर त्यसलाई अलिकति पछाडि गर्ने, अगाडि।
तेरो खुट्टा ठेकिरहेको छु।
ल अब प्रहलादजी यसलाई पक्राउनु, यसलाई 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 पक्रिनु है। ओम प्रजापते ए प्रजापते स्वाहा इदं प्रजापते इदं अग्नय सृष्टिकृते स्वाहा इदं अग्नय सृष्टिकृते इदं नमः। ओम रेता षाडस धामाग्निर्गन्धर्व सम्प्रेत देवस्य स्वाहा इदं रेता साहे रेत धाम्ने अग्नय अग्नय रेत साढ देवस्य धाम्न स्वाहा इदं अग्निवरुणाभ्याम इदं नमः। ओम नक्षत्र लाभ्य दिनुहोस् है, यो पकाउनुहोस् थोरै है। ओम चित्तञ्च स्वाहा, यसरी छोड्नुहोस् है। चित्तिस्य स्वाहा, ओम आकुतिस्य स्वाहा, ओम विज्ञातस्य स्वाहा, ओम विज्ञातस्य स्वाहा, ओम सकृस्य स्वाहा, ओम दर्शस्य स्वाहा, ओम पूर्णमास्य भूता मधिपत देवस्य ब्राह्मण देवस्य यस्मिन् देवस्य स्वधा अग्नि देवस्य पृथिव्या अस्मिन् छे देवस्य स्वधा देवस्य यमः पृथिव्या अधिपतये स्वाहा। एकैछिन है, उहाँ आउँदै हुनुहुन्छ, त्यो पक्राइदिनु भन्नु पऱ्यो। स्वाहा। ल छोड्नुहोस्, छोडिदिनुहोस्। त्यो यस्तो गर्नुहोस् तपाईँले, हेलो तपाईँले चिया खाने भन्नुहुन्थ्यो नि, खानुहोस्, तपाईँले चिया खानु, म तातो पानी पिएँ अनि त्यहाँदेखि ओके। यहाँहरूले रे ल
सिधा फर्स्टचोटि एडिट गर्नु भने त्यसो बनाएर पठाइदियो होइन।
हो, त्यही हो त्यही हो। अह है, मैले भनेपछि एक मुठी यहाँ दिनु है, तपाईँले यहाँ हालिदिने हो अलिक मुठी भरेर है, पख्नु होला। मैले मन्त्र पढेपछि अनि स्वाहा गर्ने नानु यता है,
फर्स्टचोटिमा भन्नुपर्छ नि त नि होइन। फर्स्टचोटिमा ल यो भएन, यो भएन, यो भएन, यो भएन, यो भएन,
एकछिन पखौँ है।
कुरामा स्टेप पनि उसलाई चित्त बुझेन ठाउँ ठिकै छ, अर्कोचोटि देखाउँदा फेरि सेकेन्ड टाइममा
ओम अर्यमणम, एक मिनट है। अर्यमणम देव अग्नि अग्मक्षत सनो अर्यमा देव प्रियतु मुमञ्चमा पते इदम अर्यमणे स्वाहा। यो बुढी औँठा पक्राउनु त पख्नु, छोड्नु, तल गर्नुहोस् यसलाई हात, तपाईँ प्रहलाद यसलाई पक्र्नुहोस् हो यसरी दुइटा हात है, यता हेर्नु गर्नु क्या हातले,
यसरी
खुट्टो नै हो, उभिएरै उभिएरै हो, उता हेर्नु, फोटोतिर हेर्नु। ल भयो, ल छोडिदिनु। अब नानु अगाडि आऊ, अगाडि आऊ। अब सुस्त सुस्त घुम्ने है, सुस्त साथ साथ यस्तै यस्तै पछाडि पछाडि पख है, पख है नानु।
अगाडि अगाडि।
ल ओम यानि कानि च पापानि जन्मान्तरकृता। नानु उतै जाऊ है, उतै यता फर्केर उभियो, एक मिनट, 1 मिनट वेट, उता फर्क्यो बाबुतिर अघि नै जस्तो। स्याबास। ल देऊ। इयम नारुपते लाजा अवन्तिका आयुष्मन्त परिधा ज्ञातै मम पतै इदं अग्नै स्वाहा। ल फेरि बुढी औँठा पक्र त अघि जस्तै, त्यस्तै गरे पनि हुन्छ। ल ठिक छ, दुइटै औँठा पक्र त दुइटै हातले। स्याबास। सर फोटो है। गृह्णामि ते सौभगास्तं मया जस्य अर्घ भर्गो अरेमा सविता पुरन्ति मह्यां त्वा दुर्गापत्या देवाः। ल छोडिदेऊ नानु। ल अब फेरि त्यहाँ खुट्टो टेकेर सुधी। ल अघि नै गरे जस्तै त्यो ढुङ्गामा टच गर्नु हातले। बडा मुस्किल छ है, ठिक छ, टेन्सन नलिनु, यस्तै हो बिहामा के गर्नु। ल छोडिदियो भयो। अब नानु चारचोटि घुम्ने है यस्तै है, ध्यान राख्नु, मैले बिर्सेँ पनि तिमीले नबिर्से है। 4 4 अनि बाबुले 3 7 लगाइदिने हो कि
होइन ठिकै छ।
भन्नु नत्र हामी छ कि ल फेरि त्यस्तै गर त नानी, जाऊ त अघि नै जस्तै ढुङ्गामा नै त्यही उभ्यौ, अघि नै भाइले दिन्छ नि त लाभा।
ढुङ्गामा के छ?
यता फर्क्यो, यता हो, त्यो हात थाप। ल बाबु देऊ त। ओम इमाम लाजा अवन्ते देवसे मम तुभ्य वंशे अग्नि स्वाहा इदम अग्नै स्वाहा। ल स्याबास। अब फेरि बुढी औँठा दुईटै पक्र होइन, ल केही भएन।
यताको सानो।
घृणामिते सौभग हस्ताय, एक मिनट पख तिमी। घृणा भग देश सुरन्दी दुर्गा दुर्गापत्य देवाय छोडिदेऊ नानु। अब त्यो ढुङ्गामा त्यस्तै अघि नै जस्तै गरेर ल बस, अब छोडिदेऊ ल भयो। ल एकचोटि फन फन, ल तिनचोटि एकचोटि फन पनि घुमेर आउँदैन। ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायस्तनो हरि। ल thank you बाबु, जाऊ तिमी पनि जाऊ, मम्मी पापा छेउ है। ल अब के अरे तिमी चाहिँ अगाडि लाग नानु, तिमी पछाडि जाऊ, उताबाट जाऊ। स्याबास। ल त्यस्तै अब भयो भयो। ल दुईवटा, द्वितीय दुई ऊर्जे विष्णुत्वा नयतु, त्रि ऊर्जे त्रीणि त्रीणि रायस्व विष्णुत्वा नयतु, चत्वारि चत्वारि मयो भवाय विष्णुत्वा नयतु, पञ्चमे पञ्चपशुभ्य विष्णुत्वा नयतु, षष्ठमे षष्ठ ऋतुभ्य विष्णुत्वा नयतु, सप्तमे सप्तसखे पद सप्ताह भवतु। Thank you. ल उतैबाट जाऊ र उहाँ गएर हुन्छ खालि त्यही भयो।
त्यही हो एक्ज्याक्टली, गरी खाओस् भनेको
त्यही हो, नेपाली यता पनि नेपाली उता पनि नेपाली, म बिचा भनेर उसले गरे हो। त्यस्तो पऱ्यो,
फोनै उठाउँदैन अरे उता रेस्टुरेन्टमा फोन गर्दाखेरि भइहाल्यो 5 मिनट भनेको कति भयो।
कस्तो पागल। अघि नै 1 घन्टा भयो। ठिकै छ, केही छैन यसको। अब बसेको भनेर प्रश्न गर्दा उसले के भन्छ भने अब ठिकै छ गुरुले बिहा त गराइदिनु भयो होइन, मेरा केही ऊ चाहिँ कुराहरू छन् होइन, तिमीले परमिस गर्नुपर्छ होइन भनेर उसले भन्छ। अब के के कुरा भन्छ त्यो सुन्नु पर्यो। पहिलो कुरामा यदि यज्ञम कुर्यात तस्मिन् मम पहिलो वचन भन्छ कि ल, वचनहरू मान्नु, 7वटा वचन हुन्छ केटीको अनि केटाको 4वटा हुन्छ। त्यो कुरा के हुन्छ जीवनमा गृहस्थ आश्रममा धेरै कुराहरू फलो गर्नुपर्ने हुन्छ। बिहा गरेर मात्रै हा हो गरेर मात्रै अब खाएर मात्रै गएर मात्रै हुँदैन होइन। अब भोलि दाइ भाउजू होइन, आमा बुवा, मामाहरू, ज्वाइँ चेलाहरू, पण्डितजीहरू होइन, सबैलाई यदि यज्ञम कुर्यात तस्मिन् मम सम्मति कुर्यात भनेर उसले भन्छ कि यदि यज्ञम कुर्यात भने यज्ञ गर्नु पर्यो, पूजापाठ गर्नु पर्यो भनेपछि आमा बुवालाई मलाई सोध्नुपर्छ, दाइ भाउजू छ भने दाइ भाउजूलाई ठुलो बडोलाई सोध्नुपर्छ। नसोधिकन गरेको कार्य राम्रो हुँदैन, के तिमीले मलाई सोध्छौ त भनेर उसले प्रश्न गर्यो, किन नसोध्नु नि मेनुका भनेर हजुरले। अब मैले भन्यो भनेर यसलाई ओके गर्ने होइन, आफ्नो बुद्धिले ओके गर्ने। यसरी बच्छ बस्दैन, कति दिए ठिक हुन्छ कति नदिए ठिक हुन्छ होइन, ती कुराहरू दिने भनेर कहाँ कहाँ दिने भन्ने कुरा पनि बुझ्दा भयो होइन। ज्वाइँ चेलाहरू, डोनेसन गर्ने ठाउँहरू, गुरुहरू, अब यता त्यताहरू जहाँ जहाँ दिनुपर्ने हुन्छ त्यहाँ चाहिँ जति आयो त्यति फ्याट्ट दिएर पनि हुँदैन, नसुहाउँदो दिन पनि हुँदैन। त्यसले गर्दा आपसमा कसो गरेर मेनुका भनेर हजुरले सोध्नुपर्ने स्थिति आउँछ। आजसम्म त अब आमा बुवा पनि साथमा हुनुहुन्न, दाइ बाजु हुनसक्छ, अर्को घरमा बस्नुहुन्छ, तपाईँ अन्त बस्नुहुन्छ होला होइन। अहिलेसम्म साथ दिने भनेको दाइ बाबुसित साथ पाइयो, पहिला आमा बाबुको पाइयो होइन, अब फेरि पत्नीको साथ होइन, यस्तै यस्तै गर्दा भन्नुहोस् है ल। अवस्था नै मम पालनम कुर्यात। मेनुकाले के भन्छ भने अवस्था भनेको कस्तो नि, बालक, जवान, वृद्ध होइन। पहिला बचपनमा पढ्यो लेख्यो यता त्यता गऱ्यो, अब अहिले फेरि चाहिँ जवानी छ, भोलि चाहिँ टाउको दुख्ला, बिमारी भएला, यता होला त्यता होला, दुनियाँदारी होला होइन। बिहा गरेको किनभने सुख र दुःखको साथी भनेर अब छन् त यो सबै छ। गर्दाखेरि कुरो के छ, मेरो टाउको दुख्ला, भोलि पेट दुख्ला, अर्को होला, म बिमारी परुला, त्यस्तो बेलामा हजुरले मलाई ल चाबी त्यही छ, गाडी त्यही छ, पैसा त्यहाँ छ, निकालेर जाउँ त, डाक्टर फलानु ठाउँ छ, म हेरिदिन्छु मोबाइलमा अनि भनिदिन्छु भनेर भन्यो भने मेरो टाउको धेरै दुख्न सक्छ भनेर उसले भन्छ। त्यस्तो स्थिति म साथ जान्छु होइन, हजुरको छुट्टी छैन मै जान्छु भने पनि मेनुकाले होइन म छुट्टी लिएर जान्छु नि भनिदियो भने आधा टाउको दुखेको ठिक हुन्छ। त्यसले गर्दा हजुरले अवस्था नै मम पालनम कुर्यात, हर अवस्थामा केवल मोज मस्ती गर्ने बेलाभरि मेरी दुलाई भन्दा काउलो पार्ने, आएपछि दुःख सुख भयो दुःख भयो भने ए जाऊ न त गर न त भनेर भन्यो भने त्यो ठिक हुँदैन। बिहा गरेको त्यस्तो गर्नलाई होइन, दाइ बाबु छन् गुरु छन् भनेर होइन, यो सधैँभरिलाई हो। कुरो के भने धनादि गोपने मम सम्मति, चौथा वचनमा कुरो के छ भने कसैले सुन्दैन, सब मोबाइल लागेको छ हेर्नुहोस् त। कुरो के छ भने चौथा वचनमा यदि धनादि गोपन आजसम्म कमाएको पैसा नेपालमा अब यहाँ हैन कति घर घडेरी गाडी मोटर वाहन प्लाटहरू यता त्यताहरू किन्यो बेचियो, कति ब्याङ्क ब्यालेन्स छ सकभर चाहिँ सबैलाई आमा बाबुलाई को कोलाई थाहा गर्छिन् उनले हैन। भन्न खोजेको के भने पछि हामीसित के कस्तो सम्पत्तिहरू ब्याङ्क ब्यालेन्सहरू छ सबै चाहिँ उनलाई पनि थाहा हुनुपर्छ। ओके ओके गर्नुहोस्। ल अब चाहिँ गवादी पशु क्रय विक्रय मम सम्मति गृह्येत भन्न खोजेको के भने गाडी मोटर वाहन प्लाट मकान दोकान हैन। अहिले अब चाहिँ क्याम्बल टाउनमा मकान घर छ भने हैन अब यो बेच्नुपर्छ कि यो मेनुका भनेर नानीलाई सोध्नुपर्ने हुन्छ हैन। गाहक भेट्यो मैले त बेचेर आएँ भनिदिनु घरमा झगडा हुन्छ हैन। गाडी पनि सिडनी गएको गाडी बेचेर आएको मेनुकालाई थाहा नभएको त्यो गर्नु पनि भएन। काठमाडौँ गएको घडेरी किनेर आएको मेनुकालाई थाहा नभएको हैन, त्यस्तो पनि गर्नु भएन। त्यसले गर्दा कुरो के छ भने यी कुराहरू आपसमा अन्डरस्ट्यान्ड हुनुपर्छ, आपसमा तालमेल हुनुपर्छ। सानन्दम सदनम सुतास्य सुतिया कान्ता प्रियाला पनि भन्छ। गृहस्थ आश्रम कस्तो हुनुपर्छ भने पत्नीले भनेको पतिले मान्ने, पतिले भनेको पत्नीले मान्ने भयो भने गृहस्थ आश्रम धेरै राम्रो हुन्छ रे। अनि चाहिँ पतिले भनेको पत्नीले नमान्ने, पतिले भनेको पत्नीले नमान्ने भयो भने त्यो चाहिँ बडा डिसब्यालेन्स भएर राम्रोसित चल्दैन। त्यसले गर्दाखेरि राम्रोसित चल्नलाई दुइटैको कुरा एउटै जस्तो हुनुपर्छ, लगभग फाइनल चाहिँ हुनुपर्छ। त्यस्तो कुरो गर्यो, सोद्धा किन्दा बेच्दा मलाई सोध्नुपर्छ भनेर। वसन्तादि षड् ऋतु मम पालनम कुर्यात्। उसले के भन्छ भने ठिकै छ, अब जाडो गर्मी यता त्यता मौसमहरू बदलिन्छ, चेन्ज हुन्छ, सब कुरा हुन्छ होइन। तर कुरो के छ भने हर अवस्थामा अब कपडा किनेर लाउनु त म पनि सक्छु, कमाइ त मेरो पनि छ, तर कुरो अलिकति चोइस हजुरको पनि हुनुपर्छ, मेरो चोइसलाई पनि हजुरले ओके गरिदिनुपर्छ होइन। अब मन्दिरमा आउँदाखेरि साडी धोती लाउने यता त्यता कुरा, अब जेठाजु कहाँ जाँदाखेरि त्यस्तै कपडा लाउने, सासु ससुरा कहाँ जाँदा त्यस्तै कुरा लाउने, त्यो कुरा छँदैछन्। तर तपाईँहरूमा मात्रै बिचमा जाँदाखेरि घुम्न जाँदाखेरि मैले जिन्स टी सर्ट लाउन खोजेँ भने पनि हजुरले होइन यस्तो कहाँ होला, हाम्रो चाहिँ पोखरेलमा यस्तो गर्दैनन् भनेर हात ठाडो पार्न पाइँदैन भन्ने यस्ता कुरा उसले गर्छ होइन। के हो विचार के छ ल ओके। अब चाहिँ लास्ट वचनमा के भन्छ भने सप्त वचन सखी मम हास्यम कटुवाक्य नवदे भन्न खोजेको के भनेपछि अहिलेसम्म मैले पढेँ लेखेँ यता त्यता गरेँ, अब खाना बनाउन अलिअलि जानेछु, अलिअलि जाने छैन। तर कुरो के छ भने धेरै चाहिँ मैले जानेन, भोलि अब चाहिँ तरकारी बनाउँदा नुन हाल्न नुन राख्न बिर्सेला, चिया बनाउँदा चिनी राख्न बिर्सेला होइन, कहिले धेरै होला कहिले थोरै होला, 10जना आछन् मैले 5जनाले बनाएको सकिएला, ए यस्तो गरेको भनेर हात ठाडो पार्न पाइँदैन, बरु मिलेर गर्नुपर्छ, मलाई पनि सहयोग गर्नुपर्छ। मैले पनि अहिलेसम्म बचपनमा मेरा बाबाआमाले धेरै माया गरेर पाल्नुभयो, मलाई केही गर्न दिनु भएन, म पढेँ लेखेँ अस्ट्रेलिया आएँ, अब यही त हो नि यहाँको स्थिति होइन, बाहिर खाइयो टाइम पास गरियो। त्यसले गर्दाखेरि धेरै कुराहरू मलाई आउँदैनन्, आएका कुरा म अवश्य गर्छु, तर नआएका कुरालाई हजुरले सबैको सामने मेरा दाइ भाउजू भएको बेला, दुनियाँ भएको बेला, यता त्यता भएको बेला गाली गर्न पाइँदैन भनेर भन्छ। ओके ल अब यो चाहिँ भयो 7वटा वचन तपाईँका भए होइन। अब उसले के भन्छ भने प्रहलादले हेर मेनुका मैले चाहिँ 7वटा तिम्रो कुरा माने भनेर तिमीले भन्यौ होइन। अब उनले चाहिँ अब मेनुकाले ध्यान देऊ, उद्याने मद्यपाने च पितागृहे गमने च आज्ञाभङ्गम न कर्तव्यम वरवाक्यम चतुष्टकम। उसले के भन्छ भने उद्यान भनेको जङ्गलमा, मद्यपान भनेको रक्सी जाँड रक्सी खाएको मान्छेको बिचमा, पितागृह भनेको माइतमा। अब यसरी झ्याप्पै उठेर स्वाट्ट हिँड्नु हुँदैन, कतै जाँड रक्सी खाइरहेको छ त्यता भने आइमाईहरूले जानु हुँदैन। गयो भने के हुन्छ भने होइन आइमाईलाई त बराबर हो के अरे ऊ भनेर भन्छ नि, त्यो बराबर भनेको पनि स्थिति पनि के गर्छ भने जे पनि भन्दैला जे पनि गर्दैला, त्यो बेइज्जती कस्तो होला कसको होला भने पोखरेल परिवार र यो चाहिँ उसको परिवारको होला होइन, न्यौपाने परिवारको। त्यसले अब पहिला त के थियो भने पोखरेल एक्लै थियो, न्यौपाने एक्लै थियो। अब त केवल प्रहलाद र मेनुकाको नभएर महेन्द्र र के नाम रे हजुरहरूको बुवाको देवराजी, दुईवटा परिवारको चाहिँ कुरो आउने भयो। अनि माइत जाँदाखेरि पनि मेनुका नसोधिकन र सल्लाह नभइकन अनि स्थिति नभइकन कहिले पनि नजानु भनेर उहाँले प्रस्ताव राख्नुहुन्छ। यो प्रस्ताव किन उचित छ भने समय सापेक्ष हिसाबले आजभन्दा हजारौँ साल वर्ष पहिला शङ्करजीले पार्वतीलाई सतीलाई ए सती तिम्रा बाबा हामीले बोलाएको छैनन् होइन, नबोलाइकन कालो कुकुर पनि जाँदैन, हामी त मान्छे हो, त्यसो भने हामी चाहिँ अस्ट्रेलिया अमेरिकाका ज्वाइँलाई सबलाई बोलाउने, मेरो दुला चाहिँ शमशान घाटमा बस्ने, नाङ्गे बस्ने, खरानी घस्ने भनेर मेरो दुलालाई नबोलाउने, तिमीले के सोचेको छौ भनेर छाती कसेर लड्न थालिन्। अब उसले पनि झन् चाहिँ बाउले दक्ष प्रजापतिले भन्नु नहुने त्यस्तो शमशान घाटमा बस्ने नाङ्गे, अब यहाँ पढे लेखेका अस्ट्रेलियामा घर किनेका मान्छेहरू आछन्, अब यस्ता बेला कहाँ मैले त्यो मरेको ज्वाइँलाई बोलाउँछु हुन्छ नि त्यो पक्ष। अब एउटा ज्वाइँ अस्ट्रेलिया बस्ने, अर्को ज्वाइँ अमेरिका बस्ने, नेपालमा बिचरा खेती किसान गर्ने ज्वाइँको अलिक सम्मान कम हुन्छ होइन। यो चाहिँ गर्न त हुँदैन तर त्यस्तो गर्छन्। त्यस्तो गर्ने स्थितिमा त्यही कुरो यहाँ आयो। आइसकेपछि उनले ल त्यसरी म बाँच्न ठिक छैन, म मरेको ठिक छ भनेर त्यही यज्ञ कुण्डमा हाम फालेर सती मरिन्। अब के भयो, यज्ञ गरे उहाँ खुसीको लागि गरे, छोरी चाहिँ हाम फालेर मरेपछि के भयो, अनर्थ भयो। त्यसले गर्दा यो शास्त्रले के भन्छ भने कुनै पनि कार्यलाई गर्दाखेरि आफ्ना अडोसी पडोसी छरछिमेकीहरू नातागोताहरूलाई अब यो कालो छ, यो होचो छ, यो गरिब छ, यो गुरुबा छ, लुडो छ, लङ्गडो छ, हामी त आज अस्ट्रेलियामा छौँ, के छ र साला, ए उहाँ दुईवटा घर किरायमा दिएछौँ, यो सालेलाई के बोलाउने भनेर खालका कुराहरू हामीले गरियो भने मर्ने बाँच्ने को हो कहिले हो थाहा छैन, मरेर जाने त्यो खरानी भएर हो। त्यसले गर्दा घमण्ड भन्ने कुरो कसैले कतै पनि गर्नु हुँदैन, अनि चाहिँ नगर भनेको काम गर्नु हुँदैन भन्ने कुरो यसले चाहिँ जनाउँछ। भन्यो अर्काले सुन्यो दुइटै ज्ञानी होइन, एउटाले भन्यो र अर्काले मान्यो दुइटै अज्ञानी, अज्ञानीको लडाइँ हुन्छ। त्यसले गर्दा उहाँले प्रकाशजीले भनेपछि उहाँले पनि हो ल ठिक छ नि त, प्रकाशले भने भइहाल्यो भन्नु पऱ्यो, उहाँले भने पनि उहाँले चाहिँ ओके उसले भन्यो भइहाल्यो सक्यो that's it भनिदिनु पऱ्यो, होइन कहाँबाट उसले भन्दा हुँदै हुँदैन त्यो लडाइँ, त्यस्तो काम हामीले गर्नुहुन्न भनेर चावडा वचनको कुरो गर्यो। तिमीले पनि ओके गर, यसरी यहाँ मेटाइदेऊ, मैले पनि माने ल हजुर गुरुले भनेपछि भन। अब कुरो के छ भने हजुरले हात यता माथि राखिबक्स्योस्। ल यो यसको अर्थ के छ, आदौ धर्मधरा कुटुम्ब सुखदा मिष्टा प्रिया वासिनी क्रोधालस्य निवाकरा सुखकरा आज्ञानुगाव्रतिनी शास्त्रानन्दने वरदा सनपरा धर्मानुगा सादरम एते सौम्य वसन्ती सौम्य गुणा वसन्ती सततम वामे सातम परः। यो भन्न खोजेको के भने हे चाहिँ प्रिय तिमीलाई मैले चाहिँ स्वीकार गरेँ, तिमी चाहिँ अब आऊ मेरो बामाङ्गिनी बन। तर कुरो के छ भने हाम्रो घरमा काला लुला लङ्गडा गोरा होचा मोटा गरिब धनी जस्ता किसिमका मान्छे पनि छन्। तर होइन कहाँ होला हाम्रो चाहिँ न्यौपानेमा त्यस्ता थिएनन्, तपाईँका त्यस्ता मान्छे, तपाईँको आमा यस्तो, तपाईँको बाउ यस्तो, तपाईँको ठुलो बाउ यस्तो, तपाईँको दाइ यस्तै, तपाईँको भाउजू यस्तै, ए यिनका छोराछोरी यस्ता भनेर भन्या भए तिमीले किन बिहा गरेको, बिहा नगरे आनन्द थियो होइन। होइन हजुरको धर्मलाई अब हाम्रो धर्ममा होला कुल पूजा गर्लान्, भोलि बाख्रा काट्लान्, खसी काट्लान्, अर्को काट्लान्, नकाट्लान् होइन, सेल बनाउलान्, अब के के बनाउँछन्, जे जे गर्छन्, म हजुर हजुर भन्दै चाहिँ तिमीले मेरो धर्मलाई स्वीकार्नुपर्छ, मेरो बाबाआमालाई स्वीकार्नुपर्छ, मेरो कुल रीति नियमलाई पालन गर्नुपर्छ। अनि तिमीलाई चाहिँ अलिकति अल्छी लाग्छ, खाना र सुत्न मात्रै मन लाग्छ भने त्यो पनि छोड्नुपर्छ, काम गर्न एक्टिभ हुनुपर्छ। जति एक्टिभ हुन्छौ त्यति तिम्रो बडी पनि ठिक रहन्छ, शरीर स्वस्थ रहन्छ, मनस्थिति ठिक रहन्छ। काम गरेर मान्छे मर्दैन, काम धेरै गर्नुपर्छ, खुसी भएर गर्नुपर्छ। ठ्याक्कै हामी हिँड्ने बेला दाइ भाउजू आइहाल्यो भने पनि उनलाई खुवाएरै पठाउनुपर्छ, 10जना पाहुना आयो भने पनि भोको पठाउनु हुँदैन। म नभए बेला मेरो साथी आउलान्, कोही आउलान्, यता आउलान्, उता आउलान्, तिनलाई चाहिँ मेरो बेइज्जती नगराउनु, मेरो नाक नकटाउनु। म नभए बेला आयो भने पनि ए हजुर कहाँबाट आइबक्स्यो, बसिबक्स्योस् भनेर पानी खाइबक्स्योस् भन्नु, चाय पिइबक्स्योस् भन्नु, अनि नास्ता गरिबक्स्योस् भन्नु, खाना खाइबक्स्योस् भन्नु। होइन हजुरलाई स्टेसनसम्म गाडी हजुरसित साधन सुविधा छैन भने म छोडेर आउँछु, जेबमा पैसा छैन भने पनि $150 हजुरले लैबक्स्योस् भनेर भनिदियो भने मेरो नाक चाहिँ रहन्छ। त्यस्तो गरिन भने प्रहलादकी धुलाई त खत्तम रहेछन् भनेर भन्छन्। मेरो बेइज्जत हुन्छ, हामीले जति पैसा कमाए पनि इज्जत कमाए पनि, अब मेरो पनि इज्जत अस्ट्रेलियामा छ, पढे लेखेँ यता त्यता गरेँ होइन, दाइ भाउजूको पनि छ, आफ्नो आमा बाउले पनि दुःख गरेर पठाए, पढाए लेखाए यता त्यता गरेँ। अब तिम्रो पनि मेरोभन्दा धेरै तिम्रो इज्जत छ, त्यसले गर्दा दुइटैको इज्जत जाने कुरा नहोस्, ल मैले तिमीलाई स्वीकार गरेँ भनेर तिमीले भन्यौ, यो कुरा भयो। अब उठाएर त्यो जुरुक्क उठाएर उता राख्नु पर्यो। नै हो आफै उठेर हेलो ठिक, त्यसलाई बदल्नु बदल्नु यता पछाडि हो, निकाल्नु त निकाल्नु त,
के गर्ने?
यस्तो हुँदैन, हामीले तान्नेवाला हुन्छ होइन?
प्रकाश, त्यो फोकस गर्नु हो यता।
के तान्ने? सात रातो कपडा छ,
मोटी,
यस्तो टाउकोमा समातेर तान्ने हुँदैन?
त्यो रातो कपडा हो छ,
त्यो मोबाइल यता फोकस गर्नु यता।
छैन, सबै छ, सबै छ।
नभए त्यही तान्दा पनि हुन्छ सेतो कपडा,
सेतो तान्दा नै हुन्छ।
पछि हो त्यो, पहिला गरौँ।
हुन त सबै त्यतै छ, त्यही पनि
है ल सुरु गरौँ।
यसरी होइन,
अलि उठ्दै गर, उठ्दै गर, हिँड्दै गर, थोथोरे धेरै लिएर थोथोरे छोड्ने, धेरै उहाँ हालिदिने, तिनचोटि हालिदिने है। जाऊ। ओम सुमङ्गलिरियं वधुरीमा पश्यतः देवस्य सुभगस्य देवस्य सुमङ्गलिरियं वधुमा पश्यतः सुमङ्गलिरियं वधुमा समेत पश्यतः सौभाग्यमस्य दत्ता यथास्थं विपरत्येनः सुमङ्गलिरियं वधुरीमा समेत पश्यतः सौभाग्यमस्य दत्ता यथास्थं विपरत्येनः।
अब चाहिँ लगाइदियो।
भयो, तिनचोटि भयो। झ्याप्प हात, थ्याप्प पार हात, हात दिने यो पट्याउ।
यिनीहरूले चाहिँ ओके।
आरतीजी खै साथमा खै तपाईँको दुला खै तपाईँको बुढा खै
साइडमा अलिकति
यहाँ आउनु भएको छैन?
आउनु
ए त्यही त, एक्लै देखेन कहाँ हुनुहुन्छ भनेर सोधेँ। धेरै बेर यसलाई चिनाइदिनुहोस् त, धेरै बेर भयो एक्लै घुमिरहनु भएको छ।
अहिले चिनाइदियो
ल पाउनुहोस् है।
यो त नराख्नै हुन्छ होला।
रातो पहिला, रातो
त्यो पछाडि गाँठो छ, गाँठो छ।
खोल्न मिल्दैन?
गाँठो होला।
अच्छा, ए मिल्दैन, मिल्ने खालको। ल त्यो लगाइदियो, खसै पारिदियो।
अर्सो।
टाउको ठुलो।
अर्को पनि सबै
यसलाई पनि सिधै लगाइदिनु होला है, तेर्छो होइन।
यो त्यो लास्ट हो।
लगाइदियो बाबु
छिराउनु न।
सिधै। ल अब घपक्क खुट्टामा ढोकिदिएर उठ त।
खुट्टामा ढोक।
त्यहाँ पैसा नदिँदासम्म छोड्दै नछोड्नु, खुट्टा छोड।
आजै नै
ल पैसा ल मगाइहाल प्रहलाद, मगाइहाल।
है, त्यो औँला छोड्दै नछोड्ने, बुढी औँला समातेर।
औला बुढी एउटा समातेर
बुढी औँला समात त अब।
ल ढोकिदियो त घपक्क। ल अखण्ड सौभाग्य, हात राख पहिला, हात आशीर्वाद देऊ बाबु, आशीर्वाद देऊ, हात राख, अखण्ड सौभाग्यवती भव।
खेल्नुपर्ने रहेछ।
दिदी हट्नु न एकचोटि पछाडिबाट।
ल खै पैसा कहाँ छ? छ कि?
सरी सरी सरी, भयो भयो
आरती आरती लिनु गयो क्या पैसा?
भयो भयो।
आउँदैछ आउँदैछ।
भयो त।
ल ए बाबु ल देऊ देऊ,
म 5 रुपियाँ लिएर आउँदैछु। भएको जति सबै दिने हो।
ल ल भयो, दिएन केही भएन। होइन होइन
कस्तो छोड्छ यो?
यो 100 100 हो, 5 5 होइन। अब उठा।
दाइ
ल
दाइ त पुरै स्ट्रेसमा देखिनुहुन्छ, अलिकति स्माइल पनि दिइदिनु न है अन्त।
स्ट्रेस भयो अब।
हो ल, हो त्यसरी हो, पुरै टायर्ड देखिरहेको छ।
ल बाबु बस त।
कस्तो साइड हो त?
सिउँदो सिउँदो भनिसक्यो तर त्यो सिन्दुरको काम
हो, अहिले घर गएर फेरि तैँले त हो नि।
ल बधाई छ।
मक्ख परेको थियो 5 डलर
कसले जुत्ता लुगा छैन? सालीहरूले लुगा छैन? तिमी साली हो, जन्त किन आएको?
भयो स्टार्ट।
दुवैजनाले एकैचोटि
एकछिन
ल झ्याप्पै दुइटै
हुनु पऱ्यो क्या,
एकछिन, 1 2।
खुवाइहाल्नु खुवाइहाल्नु।
भाग्न पाइँदैन नि त।
फेरि दहीमा लगाउँदै खुवाउँदै गर्नु, दहीमा लगाउ त्यो दही
जहिले भइहाल्यो नि।
कसरी तपाईँ स्लो हुनुभयो?
कस्तो मायाले खुवायो, मायाले खुवाइदिएको त्यस्तो।
पुरा त्यो त पुरा हामीले पहिले सल्लाह गरेको थियौँ है भनेर जस्तो भएछ।
पुरा खाऊ खाऊ।
किन?
पुरै खानुपर्छ, सकाउनुपर्छ त्यो।
मुटु लिने ए खतरा खतरा जाने रहेछ।
मैले यस्तो मजाले चोबेर दिइरहेको छु।
अलिकति मसला कम भयो।
अलि थोरै थियो।
सिन्दुरको
ध्यान अवस्थित तद्गतेन मनसा आयुष्मान भव बलबुद्धि विद्यावान भव अखण्ड सौभाग्यवती भव। साडीको यसो पल्ला अगाडि सारा कपडा तान्ने गराइदिउँला, तर रातो कपडा तपाईँ चाहिँ छैन बाबु, एकछिन यता आऊ त।
सेतो कपडा हो।
सेतो त्यही दिनु त ल, तर यहाँ तान्ने अलि गरे होइन, भत्काइदिन्छ डरले, तनाइदिउँला।
भोटी भोटी हात्ती दियो, हात्ती दियो।
त्यो त्यो पुत्र काम तथैव च आरोग्यम धन काम सर्वे कामा भवन्तु मे। ल तिमीहरूलाई चाहिँ धेरै धेरै आशीर्वाद, अखण्ड सौभाग्यवती भव, आयुष काम यशस काम पुत्र काम तथैव च आरोग्यम धनकामस्य सर्वे कामा भवन्तु मे। तपाईँहरूका सबै काम पुरा हुन्। ल अब तपाईँहरूको बिहा चाहिँ सम्पन्न हो। अलिक कपडा तान्ने काम गराइदिन्छु। यो एकैछिन त्यहाँ राखेर जाने बेला। ए फोटो खिच्नलाई हो? ए एउटा खिचिदिनु, मैले फोटो अहिले है, म फोटोको आउँछ नम्बर।
मैले भने
ए मैले त के रहेछ भने
जहिले त्यस्तो।
फोटोको त म बोलाइहाल्छु नि। ल हवस्,
हाम्रो कार्य सफल गरिदिनु भएकोमा।
ल लानु नानु, हात लामो गर नानु, या मलाई लगाइदिइहाल। नमो वरुण देवाय गोब्राह्मणहिताय जगद्धिताय कृष्णाय गोविन्द। फुलमा राखेर
स्याउ फलफुलमा राख्नुपर्छ कि?
फलफुल पर्दैन, फलफुल पर्दैन।
धन्यवाद।
ल दुइटै मामा आम्तो, दुइटै मामा आइदिनु। ल फोटो आउनुहोस् तपाईँ, झन् नभइकन तपाईँ नभए त कामै छैन नि। ल
ल 1 2 3। हो मार्क्स देखाइदिनु। फेरि 1 2 3। ल एउटा 1 2 3।
तर अलि मजाले ठोकाउनु पर्छ।
ल अब नै ऊ हुन्छ अब। बस बस बस, भयो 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 यार।
ए छोडिदियो न, छोडिदियो। भयो भयो भयो, ल टाई भयो, tie tie Draw भयो, ड्र।
अरे यार भने thank you thank you.
बुढा
धाँधली गरे, धाँधली।
बुढा कहाँ छोडेको? मलाई छोडिरह्यो।
त्यो हातै गल्यो नि।
हेर न तिमी र म यहाँसम्म पुग्न कति समय लाग्यो है, सोची जस्तो भएन। आँखा हेरी बोल्न गाह्रो झन् मन खोल्न, बिति गए दिनहरू केही सोच्छु म बरु। स्वर्गकी पारी तिमी, मुटुभरि भरि तिमी, के भन्छौ केही वर्षमा, निराशा नि हर्षमा। जीवन यो बग्दो खोला, सोचे झैँ सधैँ नहोला, के थाम्छौ मेरो यो हात, अटुट मायाको साथ। हेर न तिमी र म भविष्य साथै कोर्न हिँडिरहेछौ आज, आशा र खुसी माझ। अतीत पछि छोड्दै मिठा सपना जोड्दै आइपुग्यौ यो मोडमा, अब मन नतोडन। स्वर्गकी पारी तिमी, मुटुभरि भरि तिमी, के भन्छौ केही वर्षमा, निराशा नि हर्षमा। जीवन यो बग्दो खोला, सोचे झैँ सधैँ नहोला, के थाम्छौ मेरो यो हात, अटुट मायाको साथ।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन।
तिमीसँग।
मनको ढुकढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
रहर छ सँगै हो नि तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो तिमीसँग।
तिमीसँगै जोडिएका छन् मेरा रहरहरू, तिमीसँगै जोडिएका छन् मेरा रहरहरू, तिमीसँगै बितोस् मेरा सुख दुःख प्रहरहरू। तिमीलाई आफ्नो बनाई तिम्रै बन्छु म, खाई कसम आज मनको कुरा भन्छु म, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
Groom, Prabhash Neupane. Well, ladies and gentlemen, please hold your seats together and be prepared enough to be entertained tonight. We've got lots of performances to entertain you. So, to perform it first, I'd like to invite the cousin of bride and groom also to sing a national anthem. Let's welcome him with a huge round of applause.
My name is Ozine. I'm going to sing the Nepalese national anthem. Sayatunga fulka hami ote mala Nepali, सर्वभौम फैलिएको मेची महाकाली। सयतुङ्गा फुलका हामी ओटे माला नेपाली, सर्वभौम फैलिएको मेची महाकाली। कोटी किटा कोटी कोटी सम्पदाको आँचल, वीरहरू गरगटाले स्वतन्त्र र आँचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा गर्यो।
दस कित्थे लेके चला मेरी डोली। मैं तां ब्याह करवाना तेरे नाल।
मुख चाहिँ सम्हालेर बोल्ने, यस्तै अर्काको गालामा मोही खान पाइन्छ कि क्या हो?
अर्का गालामा त मै खाने हो नि, कसले आफ्नो गालामा खान्छ?
Come over and start a conversation with just me, and trust me, I'll give it a chance. Now take my hand, stop and the man on the jukebox, and then we start to dance. And I'm singing like, girl, you know I want your love. Your love was handmade for somebody like me. Come on now, follow my lead. I may be crazy, don't mind me. Say, boy, let's not talk too much. Grab on my waist and put that body on me. Come on now, follow my lead. Come on now, follow my lead.
क्या है तू कहे तो मैं बता दूं। ना चाहूं सोना चांदी, ना चाहूं हीरा मोती, ये मेरे किस काम के। ना मांगू बंगला बाड़ी, ना मांगू घोड़ा गाड़ी, ये तो है बस नाम के। देती है दिल बदले में दिल के, देती है दिल बदले में दिल के।
कुछ कुछ होता है, कुछ कुछ होता है। मेहंदी लगा के रखना, डोली सजा के रखना, मेहंदी लगा के रखना, डोली सजा के रखना, लेने तुझे गोरी आएंगे तेरे सजना।
मेहंदी लगा के रखना, डोली सजा के रखना, मेहंदी लगा के रखना, डोली सजा के रखना, लेने तुझे गोरी आएंगे तेरे सजना।
मेहंदी लगा के रखना, डोली सजा के रखना, मेहंदी लगा के रखना, डोली सजा के रखना। शाबा ओए ओए ओए, शाबा ओए ओए ओए, शाबा ओए ओए ओए, शाबा ओए ओए ओए।
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। ओ मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। बसौँला सानै घरमा मै राजा तिमी रानी। बसौँला सानै घरमा मै राजा तिमी रानी।
तिम्रो त बोली मिठो, झनै राम्रो तिम्रो बानी। तिम्रो त बोली मिठो, झनै राम्रो तिम्रो बानी। बसौँला सानै घरमा तिमी राजा मै रानी। बसौँला सानै घरमा तिमी राजा मै रानी। तिम्रो छाती मेरो बास अङ्गालो भर, तिम्रो छाती मेरो बास अङ्गालो भर, मेरो भन्नु मात्रै तिमी अरूको नै छ र, मेरो भन्नु मात्रै तिमी अरूको नै छ र। भुल गर्ला कहिले काहीँ नरुवाउनु जानी जानी, भुल गर्ला कहिले काहीँ नरुवाउनु जानी जानी। बसौँला सानै घरमा तिमी राजा मै रानी। बसौँला सानै घरमा तिमी राजा मै रानी। कलियों जैसा हुस्न पाया, हर अदा में नूर है आया, साथ मरे 77 का बेमतलब को क्यों ऐसा बनाया।
तेरा मुझसे पड़ गया पाला, अच्छे को गलत कर डाला तेरा, नहीं तेरा कोई दोष दोष, तेरा हुस्न ही जबरदस्त दस्त, तू चीज बड़ी है मस्त मस्त, तू चीज बड़ी है मस्त, तू चीज बड़ी है मस्त मस्त।
मैं चीज बड़ी हूँ मस्त।
Shit.
अखियाँ मेरी पूछ रही है तुमको, मेरे चैन नहीं है
धड़कन ये कहती है दिल तेरे बिन धड़के ना, एक तू ही यार मेरा, मुझको क्या दुनिया से लेना। धड़कन ये कहती है दिल तेरे बिन धड़के ना, एक तू ही यार मेरा, मुझको क्या दुनिया से लेना। तुझ में रात मेरी, तुझ में दिन मेरे, लम्हा एक जीऊँ ना मैं तो बिन तेरे। है तेरे साथ सफर, जाना मुझे है किधर, के बीत जाए तुझ में ये उम्र। एक पल की भी अब तो दूरी ना मुझको देना, एक तू ही यार मेरा, मुझको क्या दुनिया से लेना।
एक तू ही यार मेरा, मुझको क्या दुनिया से लेना।
I found a love for me. Darling, just dive right in and follow my lead. Well, I found a girl, beautiful and sweet. Well, I never knew you were the someone waiting for me. 'Cause we were just kids when we fell in love, not knowing what it was. I will not give you up this time. Darling, just kiss me slow. Your heart is all I own, and in your eyes, you're holding mine. Baby, I'm dancing in the dark with you between my arms, barefoot on the grass, we're listening to our favorite song. When you said you looked a mess, I whispered underneath my breath, but you heard it, darling, you look perfect tonight.
सक्यो।
सुन सुन मायालु छोडी हो, मायालु छोडी हो, नछुनाउनु मायाको डोरी हो। मनमा फुल्यो फुल, मनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। मनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। This is what life is. Enjoy one don't do any mistakes.
सुन सुन ए मेरो हजुर, ए मायाको छैन है कसुर। मनमा फुल्यो फुल, मनमा फुल्यो फुल, माया लाग्दैन हुँदैन है भुल। मनमा फुल्यो फुल, माया लाग्दैन हुँदैन है भुल।
आजको कथा भोलिको कहानी, आजको राजा।
Darling, just kiss me slow. Your heart is all I own, and in your eyes, you're holding mine. Baby, I'm dancing in the dark with you between my arms, barefoot on the grass, listening to our favorite song. When you said you looked a mess.